आउँछ, जिन्दगी टाल्छन्, अनि त्यस पछाडि थोरै बचाउँछन् रे। अब नबचाउने भन्न खोजेको होइन, बचाउने मात्रै गर्छन् रे। तर धनी मान्छेहरूले अथवा धनी बन्ने सोच राखेका मान्छेहरूले चाहिँ त्यही भएर जिन्दगीमा थोरै जोखिम उठाउने चाहिँ सिलिकन भ्यालीमा पहिलो नेपाली कम्पनी खोल्न चाहन्छु भनेर भन्नुभयो। सिलिकन भ्याली भनेको चाहिँ अमेरिकाको IT hub हो। अब कतिपय यहाँहरूको छोराछोरीहरू पनि त्यसमा अभ्यस्त हुनुहुन्छ होला। तपाईँहरूलाई भर्खरै नवशक्तिमान भनेको उदयमान एउटा चाहिँ शक्तिशाली राष्ट्र चीन, हाम्रो छिमेकी राष्ट्र, त्यहाँको एउटा अद्वैंशी छिटोले अमेरिकाको त्यो सिलिकन भ्यालीलाई चुनौती दिएको छ अहिले। यो कृत्रिम विद्वता भन्छ, यो मेहनत गर्नेले जित्छ, हार मान्नेले होइन। पहिलो चाहिँ सुविचार, यो चाहिँ सञ्चारित गर्नु पर्यो, शरीरमा चाहिँ आत्मसात गर्नु पर्यो। सपना देख्नुहोस्, मेहनत गर्नुहोस् र सफल हुनुहोस्। आज तपाईँहरू केही न केही दिमागलाई चाहिँ, हाम्रो दिमाग चाहिँ कस्तो हुन्छ भने सधैँ यसरी चल्छ क्या, यसरी चल्छ। कहिलेकाहीँ त्यो चलिराखेको दिमागको निरन्तर त्यो सधैँको सोचभन्दा फरक सोचले यसरी चलाउनुहोस् न दिमागलाई। मैले किन नगर्ने, तपाईँ चलिरहेको छ नि दिमाग, त्यो सधैँको चलिराख्ने दिमाग हो। अब एक दिन एकछिन चाहिँ टक्क उभिनुहोस्, आफूले आफैलाई सम्झिनुहोस्, मैले त्यो काम किन नगर्ने, रिस्क किन नलिने, जोखिम किन नबढाउने, म गर्छु, पैसा नभए त्यहाँबाट ल्याउँछु, फिर्ता गर्छु। यस्तो यस्तो सोच फेरि उल्टो तरिकाले एकचोटि सोचेर अझै दृढ हुनुहोस्। म यहाँ केही मान्छेको फोटो देखाएको छु, यस्तो फोटो कतै देख्नु भएको छ तपाईँहरूले? कतै काहीँ? तपाईँहरू धेरैजना चाहिँ विदेश पनि जानुभयो होला। यहाँ आज हाम्रो जेष्ठ नागरिक पनि भेट्नु भएको छ, कतिजना हुनुहुन्छ होला साथी हुनुहोस् तपाईँहरू। म त अब जेष्ठ नागरिक सर्कलमा भइसकेँ, कार्ड बनिसक्यो, नाति नै हुर्किसक्यो, नसोच्नु त्यसो। 65 वर्षको त्यो कर्नल स्यान्डर्स।
अहिले भर्खर दिदीले भन्नुभयो किन नहुने, माटो छ, जमिन छ।
फेरि नआयो भने अब फेरि नआएको जस्तो हुन्छ कि।
विदेशमा छ नि, विदेशमा के हुन्छ? विदेशमा हामीले अहिले मोबाइल नहेर्ने त कोही पनि छैन होला यहाँ। मोबाइल नहेर्ने हात उठाउँ त हेरौँ।
समुदाय, किनभने सरकारले जति पनि तपाईँ उद्यमीहरू हुनुहुन्छ, उद्यमीहरूलाई जति पनि सहयोग गर्छन् त्यो चाहिँ व्यक्तिको हिसाबले दिँदैन सरकारले, चाहे प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, चाहे सङ्घीय सरकार, समूहमा आउनुहोस् भन्छ कि। त्यही भएर हामी सबैले समूह बनाएर समूह बसेर काम गर्दा सजिलो पनि भयो, छिटो पनि भयो। र हामीले पनि लघु उद्यमीको समूह भनेर बनाउँछौँ कि जहाँ पनि। त्यो चाहिँ कम्तीमा 5 जनादेखि सुरु हुन्छ, बढीमा 20 जनासम्म। है, धेरै ठुलो समूह भयो भने पनि फेरि त्यसलाई चलाउन गाह्रो हुन्छ, त्यो गर्छौँ। अब यहाँ देखेको यसो हेर्नुहुन्छ भने सिप विकास तालिमले विशेष सिप सम्बन्धी ज्ञान दिन्छ भने यस उद्यमशीलता विकास तालिमले उक्त सिप विकासलाई उद्यम व्यवसायमा कसरी सफलताका साथ सुरु गर्न सकिन्छ भने आफूलाई पानी चाहियो भने जसरी पनि खान सक्छ होइन, भाँडामा दिएर खानुपर्ने होइन कि धारा पायो भने पनि त्यसरी खान्छ भने मान्छेलाई आवश्यक पऱ्यो भने मान्छेले बल्ल सुरु गर्छ भनेको यसको शिक्षा त्यो हो है। यो पनि यही हो नि, यो पानी चाहियो, उपाय त निकाल्यो, दिमाग त लगायो नि होइन, अनि योले पनि दिमाग लगायो। अनि यो हेर्नुभयो भने यो अचम्मको छ, यो गधा हो। गधा कहिले पनि बस्दैन, किन थाहा छ? यो गधा किन, गधाले त भारी बोक्छ नि, हेर्नुहोस् त भारी बोक्छ, त्यो कहिले पनि बस्दैन त्यो, किनभने त्यो बसे पनि उठ्न सक्दैन, त्यो कुरा उसलाई थाहा छ। उठ्न सकिन भने पिटा खाइन्छ, किनभने काम गर्नुपर्ने छ, किनभने मलाई खाना पाउँदिनँ मैले भने ऊ बस्दा पनि बस्दैन, किनभने गधा बस्यो भने उठ्न सक्दैन, त्यो उठ्न सक्दैन, त्यो कुरा उसलाई थाहा छ, उसलाई थाहा छ म बस्यो भने उठ्न सक्दिनँ, उठ्न नसके पनि पिटाइ खान्छु, खाना खानु पऱ्यो खानु पाउँदिनँ, खाना अब नखानु पऱ्यो भने खान्छु म पाउँछु भन्ने उसको चाहिँ बुझाइ छ। त्यो गधालाई पनि त्यति कुरा प्रकृतिले दिएको छ हेर्नु है। त्यही भएर ऊ बस्दैन, बरु आराम गर्छ होइन, घोडा पनि बस्दैन प्रायः। त्यो चाहिँ यही उद्यमीहरूको नयाँ सुरुवात गर्दाखेरि त्यो भएको, त्यो सम्भव भएको। यसरी विभिन्न खालका हामीले चाहिँ अब व्यवसायहरू जे चाहिँ गर्न सकिन्छ, अवसर थुप्रै छ। र हामी काठमाडौँमा बसेको हुनाले, हामी यो राजधानी नजिकै भएको या राजधानीमा हामी बसेको हुनाले बजारको समस्या चाहिँ हामीलाई छैन है। प्रविधिको कुरा पनि छैन, सूचनाको समस्या पनि छैन, बजारको समस्या पनि छैन, बिक्री हुने नहोला भन्नु पनि छैन। त्यो चाहिँ हामीलाई एउटा ठुलो फाइदा चाहिँ हामीलाई छ अरूको तुलनामा होइन।
पसलहरू खोल्न सक्यो, होटलहरू खोल्न सक्यो, ठेलाहरू चलाउन सक्यो, घरमै बसेर पनि अघि मैले उदाहरण दिएँ जस्तै अब आफ्नो सिप के छ त्यो सिपलाई तिखारेर त्यो सिपलाई आधार बनाएर पनि हामीले बनाउन सक्यो। अब प्रवर्धन कसरी गर्ने भने मौखिक प्रचार होइन, बिक्री प्रवर्धन, प्रचार प्रसार गर्ने, विक्रेता मार्फत प्रवर्धन गर्ने, विज्ञापन गर्ने, यो चाहिँ विभिन्न तरिकाले अब हामीले बनाएको चिज बढी बढी बिकोस्, बढी थाहा होस् अरूलाई भन्नका लागि यो विभिन्न उपायहरू अपनाउन सकिन्छ।
त्यसैले यहाँ आज कति हराउन बाँकी नै छ, कति हराउन बाँकी छ, हराइसक्यो। कङ्क्रिटको घरहरू मात्र देखिन्छ ठुल्ठुला। मेरो बाले जङ्गलबाट बोकेर ल्याउने घर बनाउँदाको त्यो काठ हरायो। मेरो बाले घर बनाउँदा जङ्गलबाट बोकेर ल्याउने त्यो काठ हरायो, त्यति मात्र हो र। मेरो बा सुत्ने गरेको ढुकुटीको खाट हरायो, मेरो बा सुत्ने गरेको ढुकुटीको खाट हरायो। दङ्ग पर्नु भयो होला, दङ्ग पर्नु भयो होला, अहिले त्यस्तो खाटसाट छोडिदिनुहोस्, ए छोराले 60,000को पलङ ल्याइदिएछ भनेर नपर्नुहोस् दङ्ग। अहिले नातिसँग 1000 छैन गोजीमा, के फुर्ती लाउनुहुन्छ होइन? दङ्ग त आजभन्दा 10-12 वर्ष अगाडि पर्यो भने हाम्रो गोजीमा नि लाख लाख हुन्थ्यो नि, अहिले छैन। त्यसैले हिजो भएको कुरा आज हुँदैन, आज नभए पनि भोलि फेरि केही नयाँ कुरा हुन सक्छ। अर्को एउटा कविता सुनाइदिन्छु।
हो मेरो परिचय है। मेरो पेसाले चाहिँ म स्वास्थ्यकर्मी, म नर्स हो है। मेरो पेसाले मेरो अफिस चाहिँ नेपाल I hospital Tripureshwar है, त्यहाँ म काम गर्छु, त्यहाँबाट म रिटायर हो है। अहिले हालसाल म रिटायर हो। त्यस कारणले म चाहिँ अहिले चाहिँ अब यस्तो फुर्सदको समयमा चाहिँ यो ट्रेनिङहरूमा इन्भल्भ हुन्छु, म चाहिँ सहभागिता हुन्छु है। यस्तै यो जुन वडाले हामीलाई एउटा फेसिलिटी सुविधा दिनुभयो है, एउटा उद्यमीशील ट्रेनिङ भनेर जुन घरमा बस्ने एउटा गृहिणी अथवा अरू सिक्ने उद्यमी सिपमूलक सिक्ने इच्छुकहरूको लागि जुन वडाले दिनुभयो हामीलाई एउटा सुविधा 3 दिने तालिम है। त्यसमा चाहिँ हामीले कति कुराहरू सिक्यौँ है। कसरी हामी यो दुःख भन्ने कुरा सबै चिजमा हुन्छ, जागिरमा पनि स्ट्रगल दुःख गर्नै पर्छ, व्यवसायमा पनि गर्नै पर्छ, दुःख कुनै चिजमा छैन है। त्यो भएर दुःख।
राखिदियौँ, कोही त्यस्तो एकदम अशक्तलाई घरमै ल्याएर पुऱ्यायौँ होइन। त्यसपछि हामी यो भूगोल हाम्रो चाहिँ अलिक तलमाथि भएनले हिजो हाम्रो वडा तल थियो, तल गएर वितरण गऱ्यौँ। भनेपछि सजिलो भएको छ कि छैन? हो, त्यस कारणले तपाईँहरूले हामीलाई काम लाउने हो। हिजो भोट हालेर पठायो नि, जिताएको कारण के त भनेको हाम्रो चाहिँ काम गरिदिन्छ, सजिलो होस् भन्नेका लागि हो नि त। तपाईँले के पनि भन्नुहुन्न त हामीले कसरी गर्ने होइन? त्यस कारण तपाईँहरूको पनि आउनुपर्छ होइन। तपाईँले हिजो एउटा सिफारिस लिन जाँदाखेरि चाहिँ चपली गाउँ कहाँ पुग्नु पर्थ्यो? तल घुम्तीमा पुग्नु पर्थ्यो। एउटा सिफारिस लिनलाई दिनभरि लाग्थ्यो, एउटा काम गर्नलाई चाहिँ पैसा तिर्नलाई दिनभरि लाग्थ्यो। त्यो आज अवस्था छ। आज हामीले गाउँमै ल्याएर चाहिँ वडा कार्यालय दिएको छौँ। पहिला अलिकति अप्ठ्यारो भएको भने होइन, तल अलिकति अप्ठ्यारो भयो किन हाम्रो सार्वजनिक जग्गै छैन, हामीले जग्गा किनेर वडा बनाउन सक्दैन, सरकारले चाहिँ सार्वजनिक जग्गै बनाउनु। त्यस कारणले हामीले यहीँ वडा लिएर आयो। आज कति सजिलो भयो। आज यो भवन थिएन होइन, यो भवन हामी आइसकेपछि बनायो भवन। आज यत्रो कार्यक्रम भयो, सजिलो भयो होइन। यहाँ हामीले स्वास्थ्य केन्द्र ल्याएर राखिदिएको छ तल होइन। तपाईँ प्रेसर सुगर जानुहोस्, 98 प्रकारका चाहिँ सरकारले औषधि निःशुल्क वितरण गरेको छ होइन। नपुग्दा के अरे जे जे चाहिँ यहाँबाट उपलब्ध हुने औषधि तपाईँहरूको लागि हो नि। अहिले प्रेसर जाँच, टाउको दुखेको हरेक कुराको औषधि यहाँ पाउँछ नि। तर हाम्रो जनमानसमा वडावासीलाई कस्तो खालको छ भने पैसा तिरेर किनेर ल्यायो भने चाहिँ के एकदम ठिक हुने होइन। अनि के अरे यहाँबाट फ्रीमा दिएको औषधि चाहिँ के अरे चाहिँ त्यो डेट एक्सपायर, त्यो चाहिँ यसले निको हुँदैन भन्ने भावना छ। त्यो पक्कै पनि होइन, त्यो बिल्कुलै होइन। सरकारले कहिले पनि त्यस्तो डेट एक्सपायर भएको नराम्रो औषधि दिँदै दिँदैन। त्यो दियो भने त्यसलाई कारवाही हुन्छ। तपाईँलाई त्यस्तो कसैले पऱ्यो भने भन्नुहोस्, डेट एक्सपायर भएको औषधि भयो भने कारवाही हुन्छ। त्यो कारणले त्यो होइन। त्यही भएर हाम्रो स्वास्थ्य केन्द्र यहाँ छ। हामीले हिजो यहाँबाट मात्रै पहुँच पुगेन भने हामीले सिमलीमा त्यहाँ माथि पनि लगेर चाहिँ हामीले स्वास्थ्य चलाएको छ एक दिन। अहिले चाहिँ खोप तल चल्छ, खोप यहाँ चल्छ, यति सुविधा दिइरहेछ हामी वडाले।